ल हाम्रो डाक्टर महावीर पुन सर चाहिँ आइपुगिसक्नुभयो फाइनली।
हाम फालेर अहिले
अहिले नै चाहिँ हम फाल्नु हुँदैन। ल हाम्रो डाक्टर महावीर पुन सर चाहिँ फाइनली आइसक्नु भएको छ। आशीर्वाद त खतरा गएको थियो।
जाने नजाने जाने।
यो तपाईँहरूले जहिले आत्मकथाको कुरा, अब ठुलो ठुलो एकदमै दर्शनशास्त्र लेखेर दुनियाँले चाहिँ मन पराउने किताब लेखेर चाहिँ बेचेर पैसा जम्मा गरेको भए नि एउटा हुन्छ। आफ्नो आत्मवृत्तान्त लेखेको छ, आत्मकथा लेखेको छ, त्यो आत्मकथा सबैको हुन्छ। फेरि एउटा आत्मकथा लेखेर त्यसलाई बेचेर पैसा जम्मा गरेर सरकारले चलाउन नसकेको, बन्द गरिदिएको 30 वर्षसम्म अनि सडेर बसेको कारखानालाई मर्मत गरेर चलाएर किसानहरूको लागि, नेपालको सानो किसानहरूको लागि चाहिने औजारहरू बनाउँछु भनेर उफ्रेको देख्दाखेरि मानिसहरू छक्क पर्नु स्वाभाविकै हो। त्यो छक्क पर्नेलाई चाहिँ कुनै अनौठो मान्नु हुँदैन र मैले पनि मानेको छैन। तर यो नगरी नहुने एउटा परिस्थिति सिर्जना भएर गरेको हो। यो खोज्दै गएर गर्छु भनेर आफैले हाम फालेको पनि होइन। यो सरकारले हामीलाई कता कताबाट झुक्क्या, हामी पनि झुक्किहाल्यौँ होइन। झुक्किएपछि त्यहाँ फसियो। लाटो मान्छेहरू छिटो झुक्किन्छन् भन्थ्यो। अब हामी त आफूलाई बाठै छौँ जस्तो लाग्थ्यो, तर लाटो भइएछ। अनि सरकारले हामीलाई झुक्काइहाल्यो। सरकारले हामीलाई चाहिँ अनुरोध गर्यो। हामी आफै जान्ने भएर लु सरकार यो चलाइदिन्छु, हामीलाई यो दिनुहोस्, हामी चाहिँ तपाईँहरूको कारखाना चाहिँ चलाउँछु भनेर भन्न गएकै होइन। त्यो भन्ने मान्छे पनि होइनौँ हामी। तर सरकारले नै एउटा प्राविधिक सहयोग दिनुहोस् भनेर भनेको हुनाले ल प्राविधिक सहयोग हामीले दिने, सरकारलाई हामीले श्रमदान दिने भने, सबैले बुझ्ने भाषामा भन्दाखेरि सरकारलाई श्रमदान दिन खोज्यो प्राविधिक सहयोगबाट, र सरकारले कारखाना चलाउने हो। किनभने सरकारको कारखाना सरकारले चलाउने हो, खर्च पनि सरकारले गर्ने हो, अरूले गरेर साध्य लाग्ने कुरा पनि भएन भनेर चाहिँ यो सरकारले नै हामीलाई चाहिँ प्राविधिक सहयोग मागेकोले, खर्च हामी आफैले गर्छु भनेकोले हामी चाहिँ त्यो काममा लागेको हो। तर पछि सरकारले बडो नराम्रोसँग झुक्क्याइहाल्यो। अब झुक्क्याएपछि अब आफूले भनौँ न गर्नुपर्ने एउटा कर्तव्य हो, यो कर्तव्य चाहिँ पुरा गरे हो। कर्तव्य कसको लागि पुरा गरेको हो भने सरकारको लागि कर्तव्य गरेको होइन, यो मातृभूमिको लागि गरेको हो। यो कर्तव्य पुरा गरेको हो, एउटा नागरिकको हिसाबले गर्न सक्ने कर्तव्य। तर मैले मात्रै कर्तव्य पुरा गरेर त हुँदैन, सबै नागरिकले चाहिँ कर्तव्य पुरा गर्नै पर्छ। सबै नागरिक।